धार्मिक तथा पर्यटकीय स्थल गजुरमुखी जिल्लाको पश्चिमी क्षेत्रको सबैभन्दा आकर्षणको केन्द्र हो। सडक सञ्जालसँग जोडिए पनि अस्थायी कच्ची सडकका कारण गजुरमुखी धार्मिक क्षेत्रमा पुग्न पर्यटकलाई सास्ती हुने गरेको छ। करिब 250 वर्ष अगाडि उत्पत्ति भएको मानिने गजुरमुखी मन्दिरमा दैनिक सयौं पर्यटक आउने गरे पनि सडक लगायत भौतिक संरचनाको दुरावस्थाका कारण समस्यामा पर्ने गरेको मन्दिरका पुजारी बताउँछन्। यो मन्दिरमा आएर पूजा गर्नाले निसन्तानहरूको सन्तान हुने र बोली आउन नसकेका शिशुहरूको बोली फुट्ने जनविश्वास रहेको छ। यही जनविश्वासका कारण यो मन्दिरमा दैनिक सयौं भक्तजनहरू सन्तानको आश र आफ्ना शिशुको बोली फुट्ने आशामा आउने गरेका छन्। गजुरमुखी मन्दिरमा आएर आफूले चाहेको वरदान मागेपछि त्यो पूरा भएपछि पुनः पूजाका लागि आउनुपर्ने प्रचलन रहेको छ। यसकारण यहाँ आउने भक्तजनहरूको दैनिक घुइँचो लाग्ने गरेको छ।
यहाँ चाहिँ नि एक फेर आएर हुन्न, दुई पटक आउनै पर्छ। यदि आफूले मागेको कुन चिज आफूलाई चाहिँ चाहिएको छ, वास्तवमा चाहिँ धेरै यहाँ चाहिँ सन्तान माग्न आउँछन् र लाटाहरू चाहिँ जो बोले नबोल्ने बोली माग्न आउँछन्, जसका चाहिँ आफ्ना व्यवहारहरू बिग्रेका हुन्छन् तिनीहरू सफारी सुन्नको लागि आउँछन्। यहाँ हरेक प्रकारका मानिसहरू आउँछन्।
शनिबार र मंगलबार यो मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। त्यस्तै देउमाई खोला किनारामा कार्तिके पूर्णिमामा ठूलो मेला समेत लाग्ने गरेको छ। गजुरमुखी मन्दिरमा नेपालका आन्तरिक पर्यटकको अलावा भारतको सिक्किम, दार्जिलिङ, भुटान लगायतका देशहरूबाट समेत भक्तजनहरू आउने गरेका छन्।
ती क्षेत्रहरूको विकास गर्नको लागि हामीले केन्द्र, प्रदेश र स्थानीय तहहरूलाई पनि अनुरोध गरिराखेका छौँ र स्थानीयवासीहरूले पनि यसलाई व्यवस्थित गर्नलाई लागिराख्नु भएको छ। खास गरी हामी पूर्वाधारको क्षेत्रमा यतातिर कामलाई अगाडि बढाउन सक्यौँ भने र यसको प्रचार गर्न सक्यौँ भने पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई यता ल्याउन सकिन्छ।
इलाम सदरमुकामबाट 26 किलोमिटर पक्की सडक र त्यसपछि करिब 15 किलोमिटर कच्ची सडक पार गरेपछि यो मन्दिरमा पुगिन्छ। प्रसिद्ध धार्मिक स्थल भए पनि प्रचार प्रसारको कमीले गजुरमुखी क्षेत्र ओझेलमा परेको छ। जिल्ला समन्वय समिति इलामका प्रमुख गणेश बरालले यो क्षेत्रको विकासका लागि आफूले पहल गरिरहेको बताउनु भएको छ।
चाहिँ अब पिच छैन, पिच भएदेखि हुन्थ्यो होइन। अब यहाँनिर अब हिउँदा धुले बाटो त छ, राम्रै छ, अब त्रिपलारले बनाएको थियो, तर त्यो अहिले भलबाढीले अलिक बिगार्यो। पक्की पुल लाग्यो तर पिच भइसकेको छैन। अब यस्तो ठुलो देवस्थलमा पिच भइदिएदेखि चाहिँ हुन्थ्यो, त्यो चाहिँ समस्या छ।
गजुरमुखी धार्मिक र पर्यटकीय हिसाबले समेत जिल्लाकै अब्बल स्थान भए पनि ओझेलमा परिरहेको छ। अब स्थानीय सरकार र जिल्ला समन्वय समितिले यो क्षेत्रको प्रवर्धनका लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ। टीका खतिवडा, इलाम।